फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र भन्ने गीतमा टिकटक बनाउन आँट्नु भयो कि के हो?
छ नि भाइ बुहारी भदै मैला छ। गर्यो हावा चल्यो भने खुर्मेक लान्छ।
खुर्मेक भनेको के हो त? अब यसो के काम भन्नु? छोड छोड, ओइ खाजा खानु जा, ओइ खाजा आयो बिसो। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ मेरो भ्लग के छ भनेर तपाईँहरूले थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ प्रायः धेरैजनाले तपाईँहरूको घर कता हो भनेर सोध्नु भएको छ। अनि हाम्रो घर चाहिँ पाँचथर फिदिम मजिटे गाउँ है, यहाँ ठ्याक्कै यो गाउँ चाहिँ। अनि यो चाहिँ पूर्व पर्छ, नेपालको पूर्व साइड। अनि तपाईँहरूले चाहिँ धेरैजनाले गर्नुहुन्छ नि त। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि कमेन्टको रिप्लाई तपाईँको आउँदैन किन होला भन्नुहुन्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि प्रायः अब यहाँनिर हाम्रोमा त्यति धेरै नेट चल्दैन। अनि बेला बेला युट्युब अपलोड गर्नु, भिडियो अपलोड गर्नु मात्रै म प्रायः अनलाइन पनि हुन्छु। अनि अपलोड गर्छु कमेन्टहरू अब मैले फेसबुकमा, टिकटकमा र युट्युबमा गरेर धेरै कमेन्ट आएको हुन्छ। सबै कमेन्टको रिप्लाई गर्न सक्दिनँ, सक्ने ठाउँमा मैले गरिरहेको छु। कृपया सबैजनाले त्यो कुरालाई माइन्ड नगरिदिनु होला। अनि कोकु चाहिँ यहाँ पर के गर्दै बसिराख्नु भएको छ? के छ कोकु, तपाईँ त आगो अरे नि। भूपेन दाई र फुङ्सो दाईले भन्नुभएको तपाईँ आगो अरे। अँ चसान्देऊ, के छ खबर? अनि
घामले सेक भएको म घामले
सेक हुनुभयो अनि घाममै बसिराख्नु भएको छ।
आया टाउको नि दुख्दैछ।
फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र भन्ने गीतमा टिकटक बनाउन आँट्नु भयो कि के हो? के छ नयाँ नौलो खबरहरू?
यस्तै छ नि, के छ अब, राम्रै छ भनौँ न, राम्रै छ, यस्तै छ। घामले स्याक पार्यो, के गर्छौ
अनि तपाईँको त अनि माइती गाउँ जाने प्लानिङ हुँदैछ अरे त?
अब। भोलि लिहाङतिर गइन्छ, घाँस पुर्याए भने जाने पर्सि।
माइती गाउँ, माइतीमा को को हुनुहुन्छ?
भाइ बुहारीहरू छ नि, भाइ बुहारी भदै मैला छ।
अनि माइतीमा जाँदा के लगिदिनुहुन्छ त भाइ बुहारीलाई?
अब के लानु, अब रक्सी मासु अचारहरू त्यस्तै नि, के लानु? अचार बिचार,
खै कहाँ छ रक्सी मासु अचार कि भोलि बनाउने?
अचार बनाउनु पर्छ, मासु पैसा नपाउनु फिदिनमा 10वटा सुँगुर लान्छु भन्दा नि पाइन्छ।
किन्नु
अनि
हो। अनि आजकल के गरी खानु हुँदैछ? भ्लग नबनाएको त धेरै दिन पो भयो त।
के गर्छु, घाँस काट्छु, वस्तु दिन्छु, मेलो गर्छु, त्यस्तै नि।
हो।
लु मर्यो घाम त।
अनि लाटा छेपारो भेट्नु हुँदैछ कि छैन?
लाटा छेपारो उता सिम्बीको रुखतिर जति छ त।
घाम टन्टलापुर चर्को है, खतरा घाम आइरहेछ होइन?
किन लाटा छेपारो पाइन्छ त?
होइन,
खेतमा घाँस काट्दा
मैले साह्रै घाँस त्यो चारोहरू काट्दा जहिले भेटिबस्छु र नि, भेट्नुहुन्छ कि हुन्न होला। के छ अनि मकैहरू पाक्यो पाकेन हौ?
भेटिन्छ नि। धान चमर निस्किनु सुरु गर्यो, हावा चल्यो भने खुर्मेक लान्छ,
खुर्मेक भनेको के हो त?
70 लान्छ नि। पानी अलिअलि आएर हावा चल्यो भने लान्छ। बाक्लो नि भो भन्दै थियो डेडीले हिजो,
अनि यो मकै बाक्लो छ अनि हेर्नु न।
बाक्लो छ भन्थ्यो।
डेडी हिजो आउनुभएको थियो,
यति बाक्लो मकै फल्छ भन्यो, अनि फलोस् कि नफलोस् भन्ने सक्यो।
अनि के भन्नुभयो? आएर घर वरिपरि घुमेर चुप लागि जानुभयो,
बत्तीहरू कोठा जम्मै बालेको, अरे त्यो प्यासेटको पैसा बनाएकै छौ बाल भन्दै थियो।
अनि मार्नु भएन?
मारिन पसिन पसे पो मार्छ।
होइन डेडीले। अनि उयो माछा हेर्नुभयो?
माछाहरू तलको चाहिँ हेऱ्यो, कोही आधी किलोको छ अरे।
ए त्यत्रो भएको छ अरे। अनि छ कि छैन त रियलमा?
म ठुलो पनि देख्दिनँ, मसिनोहरू उडी हिँडेको देख्छु, कोही कोही यत्रो यत्रो देख्छु।
अनि यो माछा हेरेर केही भन्नु भएन?
कहिले भनेन, हेऱ्यो कि हेरेन
के गरेको त्यो गद्दले भन्नु भएन?
भनेन कि नै हेरेन कि होइन हौ।
घाम आयो
लु यस्तो चालले त मरिन्छ मरिन्छ।
अनि माछाको यहाँनिर नि राम्रो भएको छ त, अनि किन र अनि गाली गर्नु मलाई आवश्यकै छैन नि। यस्तो माछाहरू कुदिरहेछ, यति राम्रो राम्रो माछाहरू। ए केटा हो यताउता भालेले टिपेर खाइदिन्छ र फेरि गिद्दी हुन्छ। के छ भने रमितेबाट लिएको कुखुरा देख्नुभएको भयो नि ड्याडीले?
ल्याएको छ अरे भन्यो। अनि कोनि नै तिनवटा कति ल्याएको छ भने उताको जम्मै ल्याउनु अरे। ऐ लु म त भो त्यस्तो 200 वटा कुखुरा यो सिम्बी लिम्बी एउटा केही राख्दैन, खोर्सानी सर्सानी एउटा केही राख्दैन होस् भने जम्मै ल्याउनु भन्दै थियो नि।
कहाँ लाख र के भन्नुभयो नि?
मरेर सक्यो 200 वटा, यता जम्मै ल्याउनु पर्ने भन्यो। भने अनि बोलेन।
ल लाग्छु म पनि अब बजारतिर फिदिम,
कहाँ लाग्ने, किन जाने,
कामहरू हुन्छ नि हौ काम।
के काम भन्दा पो थाहा हुन्छ, नभन्ने काम कस्तो हुन्छ दिनै दिनै।
आज नयाँ ट्र्याक्टर ल्याउनु छ, हाते ट्र्याक्टर
अनि अस्तिको ट्र्याक्टर पनि कहाँ पुर्याएको छौ, त्यो बिग्रिनु नि थाल्यो, धेरै खर्च उठ्नु थाल्यो। नयाँ त्यही खाले कि अलिक सानो ह।
अलिक सानो रहेछ, तिन ताले घरमा हिजो ल्याउनु भयो, देखेको थिएँ मैले त्यहाँ।
अनि के अन्नदान के परेको कि किन्नु पर्ने?
अन्नदानबाट दिने अरे, अन्नदानबाट हाफ पर्सेन्ट, त्यसै त कहाँ दिन्छ, हाफ पर्सेन्ट पैसा तिर्नुपर्छ।
त्यसै कति हाफ पर्सेन्ट भनेको?
खै 22-23 हजार कति तिर्नुपर्ने होला,
यो कल्याणको जस्तो त नल्याउनु पो है, साह्रो पहिलेको हाम्रो जत्रो होला।
त्योभन्दा त ठुलो छ। पहिलेको त अनि यहाँ कल्याण तिपाको जत्रै त हो नि, सेम सेम।
है नानी, ठुलो थियो नि, त्योभन्दा ठुलो।
के को भन्दा
अनि यो बिचमा ल्याएको साह्रो ठुलो भयो बद्दा त्यो नि
तपाईँले अस्ति जोत्नुभयो त बिचमा ल्याएको पनि,
जोत्छु त। अनि
तपाईँ मान्छे त्यही भएर आगो अरे क्या
आगो त त्यो र नि त्यो न्याने उँधो उँभो गर्दा ल्याउनु ला, अनिले
लगाएको छ। अब त्यो ल्याएर त्यसलाई बाहिर जोत्ने हो, अर्कोले घरमा जोत्ने हो, त्यसो पो त।
ल्याउनु ला। अनि ट्र्याक्टर त ल्याउँछौ, त्यसरी साह्रो बिस्यार बनाउँछ, ल्याउनु त पर्ने। त्यो साह्रो बद्दा ठुलो भयो, तिनवटा भइसक्यो ट्र्याक्टर पनि।
अनि
जता फाल्छस् जतै बिस्यारले बिग्रिसक्यो जम्मै।
त्यसो चाहिँ गर्दिनँ है, जहाँ फाल्यो ती चाहिँ छोड्दिनँ नि म।
कहाँ कहाँ जोत्नु जाँदा ल्याउँछस् त, ल्याउँछस्।
अनि ल्याउँदिनँ,
15 दिन महिना दिन हावा पानीमा कल्याणले एकछिनमा त छोपिराख्छ। अनि
छोप्नु त पर्छ।
हामीहरूको 15-22 दिन जहाँ लान्छस् त्यहीँ फाल्छ। तल पञ्चेले लगेको त जोत्नु भनेको त 2-3 महिनाको भयो।
ए यस्तो कुरा जति गऱ्यो त्यति धेरै। लु म गएँ, लु बरु चस हानिदिउँ, चस हानिदिउँ, बरु चस हानिदिउँ, चस हानिदिउँ।
लु लु जाउ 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 छिटो, भरे चाहिँ आएर भोलि लिहाङ जानु भने छिट्टो आएर घाँस एक बारी अम्लिसोले अनि पर्सि नि जानु पर्ने।
ल अब भरे त म त राति
अनि
अब जानुपर्छ नि, कता कता जानुपर्ने।
मन गर्दा राति नै ल्याउँछस् त,
मन गर्दा राति ल्याउँछु भनेर राति घाँस ल्याउनु।
ल्याउँछस् त।
अनि त्यस्तै छ। अब यहाँ बाइक साइक रेडी भइसक्यो। अब चाहिँ म जानेवालामा छु, यसलाई एकछिन स्टार्ट गरेर राखिदिउँ किनभने ला। सो फाइनली अहिले चाहिँ म स्टुडियो आइसकेको छु। अनि अब स्टुडियोमा चाहिँ के छ भन्दा आज यहाँनिर हाम्रो फुपूको इन्टर फोटोसुट छ, अनि त्यही भएर चाहिँ म यहाँ आएको छु है खिच्नको लागि। अनि अब यहाँ खिच्ने, अनि त्यहाँबाट चाहिँ यो सकेपछि चाहिँ फेरि माथि के भन्छ नगरपालिकामा ट्र्याक्टर लिन जानुपर्ने छ। अनि त्यहाँ चाहिँ अगाडि नै जानुपर्ने, तर टोकन प्याक भएर ट्र्याक्टरहरू फिट भइसकेको छैन अरे। त्यही भएर फेरि अब यहाँ गरिसकेपछि त्यहाँ जाने प्लान गरेका छौँ। अनि देख्न सक्नुहुन्छ सिलिन स्टुडियो, यहाँभित्र एकदम इन्डोर फोटोसुट भइरहेछ। के छ भूपेन दाई?
आएको नि।
फुपू,
हजुर।
सपना पुरा हुँदैछ आज?
सपना पुरा हुँदैछ धेरै।
कति दिनको पर्खे
कसरी
मेरो कति दिनको त होइन, महिना होइन।
पछाडि
महिनौ भयो होला।
अस्ति तपाईँहरूको यो चट्याङले उयो गरेको थियो नि, लाइट जलेको थियो नि,
टेन्सन लाग्दै ए पहिला
हो त्यो बेला फर्स्ट टाइम।
त्यही दिन हो मेरो फर्स्ट एग्रिमेन्ट।
ए झन्डै पो ढिलो भएछ त होइन?
ल
यो न कस्तो थियो?
रेडी 1 2 3।
ठिकै समाप्त भएको ठिकै छ। Okay,
आगो
3, 2, 1, 1.
आगो आगो। यस्तो पो हुन्छ त, काम सकिएपछि त अब यसको के काम होइन?
अब
खोइ कहाँ हाल्नुभयो हेरौँ त, त्यो अलिकति ल्याउनु।
विवेक, त्यो माइक लाएर एउटा भिडियो बनाउनु न। होइन चाहिन्छ।
उयो गर्नु न अब।
पालिकामा ट्र्याक्टर लिन आएको, टोलीहरूले ट्र्याक्टर नै दिएन, बनाइ पनि सकेको छैन अरे। ठिकै छ, अब भोलि लाने हो। छोड छोड, ओइ खाजा खानु जा, ओइ खाजा आयो बिसो, खाजा आयो। यता आऊ, यता यता। दोस्तीलाई यहाँ ल्याइदिउँ न बिचरा।
घरमा हुने नहुने केही भएन। यहाँ उसले टोकन दिएको छ होइन, तपाईँले यहाँ पैसा बुझाएर जानु पर्यो।
खाना मासाले खा, तेरो बिल्ला हो यो, खाना। यहाँ टोलीहरू यसरी हाँस्दै बस्छन्, धमाधम काम पनि गर्दैछन्। कहाँ सकिन्छ त अनि। यहाँ चाहिँ गाइजहरूले लोड गरेर पनि लाँदैछ, म चाहिँ आज लगिनँ। सो गाइज, अनि अहिले चाहिँ हामी यहाँ नामलिङ के भन्छ क्याफे नै त होला नि होइन? जे भए पनि त्यहाँ खाजा खान आएको छौँ। भूपेन दाई यहाँ नियोन भ्लग्स, अनि यहाँनिर हामी खाजा खाइसक्यौँ। अनि म जुन कामले आएको थिएँ त्यो काम भएन आज, अब भोलि आउँछु। आजको लागि भ्लग पनि यति नै।
ल के काम थियो नि भगवान्?
सबैजनाले माया गरिदिनु होला, like comment share and subscribe गरिदिनु होला।